श्रीमान होइनस्, दुश्मन होस् मेरो।
वाह, what a film यार। यो गौथलीको सङ्घर्षको कथाले साँच्चै दर्शकको सोच बदल्न सक्छ। Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
गौथलीले पास गर्छ एसएलसी।
आज साउन 1 गते धेरै दिनपछि हलमा एउटा नयाँ नेपाली फिल्म लागेको छ, जसको नाम हो गौथली, जसको कथा डाक्टर भोला रिजालले लेख्नु भएको हो र यो फिल्म उहाँको छोरा डाक्टर कपिल रिजालले डिरेक्सन गर्नुभएको छ। अनेस्टली भन्नुपर्दा म यो फिल्म हेर्नको लागि धेरै नै एक्साइटेड थिएँ र मैले फिल्म हेरेर पनि आइसकेँ। आउनुहोस्, अब धेरै भूमिका नबाँधिकन यो फिल्मको राम्रो र नराम्रो पक्ष के छ, ओभरअल फिल्म कस्तो छ, त्यसको बारेमा चर्चा गरौँ। सिमरन खड्का, अरुण छेत्री, मदन कृष्ण श्रेष्ठ, सीतादेवी तिमिल्सिना, प्रकाश घिमिरे, सन्जोग रसाइली जस्ता कलाकारको मुख्य अभिनय रहेको फिल्म गौथली हेर्नको लागि तपाईँले हलमा 2 घन्टाको समय दिनुपर्ने हुन्छ। गौथली फिल्म एउटा पारिवारिक र सामाजिक कथा बोकेको फिल्म हो। गौथली फिल्म एउटा साधारण केटीको सपना र सङ्घर्षको कथा हो। यसमा बालविवाह र बालविवाहपछि पढ्नको लागि गौथलीले गर्ने सङ्घर्ष देख्न पाइन्छ। गौथली फिल्म हाम्रो समाजको ऐना हो। यो फिल्म हेर्दै गर्दा धेरै ठाउँमा दर्शकका आँखाबाट आँसु झरेको थाहा नै हुँदैन। कथावस्तु पुरानो भए पनि दर्शकलाई बाँधेर राख्छ। र यो फिल्ममा मलाई मन परेको अर्को कुरा भनेको यो फिल्मको आर्ट र सिनेमाटोग्राफी हो। 2047तिरको काठमाडौँलाई जसरी पर्दामा देखाएको छ नि, साँच्चै त्यो तारिफ गर्ने योग्य छ। त्यो समयको पसल, यातायातका साधन फिल्ममा एकदमै नेचुरल लाग्छ। त्यसमाथि कलाकार सिमरन खड्काको अभिनय एकदमै राम्रो छ र अरुण छेत्रीको काम पनि राम्रो छ। उनले फिल्ममा निभाएको अटिजम क्यारेक्टर कतै कतै अलि ओभर एक्टिङ जस्तो देखिए पनि कन्भिन्सिङ भने छ र अन्य कलाकारको काम पनि राम्रो छ। फिल्ममा डिरेक्टरको काम, कथावस्तु, सिनेमाटोग्राफी राम्रो छ, तर फिल्मको गीत पनि जुन लेभलको बनाउनु पर्थ्यो त्यो चाहिँ भएन। फिल्मको फर्स्ट हाफको 20 मिनट एकदमै स्लो छ। त्यसपछि फिल्मले जुन रूपमा आफ्नो लय पक्रिन्छ नि, इन्डिङले एकदमै धेरै मजा दिन्छ। फिल्मको पे अफ सिन एकदमै राम्रो छ। त्यो सिनमा त दर्शकहरूले ताली नै बजाउँछ। ओभरअल यो फिल्म एउटा पारिवारिक र सामाजिक कथावस्तु बोकेको फिल्म हो। तपाईँले नेपाली फिल्मको एउटा फरक खालको स्वाद पक्कै दिन्छ। गौथली र ठुलेले तपाईँको मनमा एउटा छाप भने पक्कै छोड्नेछ र नेपाल सिने भाइब्सको तर्फबाट हामी यो फिल्मलाई 4 स्टार रेटिङ दिन चाहन्छौँ।
मेरो छोरालाई बाख्रा हेर्न लाएर तँ चाहिँ स्कुल जाने?
अनि के तपाईँ यो फिल्म हेर्नलाई हलसम्म जानुहुन्छ त? कमेन्ट गर्नुहोला र तपाईँले अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।